नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा हामी पूर्व प्रशासक, त्यो पनि कुशल पूर्व प्रशासक मानवशास्त्री बिहारी कृष्ण श्रेष्ठसँग संवाद गर्दैछौँ। हामीले उहाँसँग पटक पटक संवाद गरेका छौँ। उहाँको उमेर लगभग 90 को नजिक पुग्दैछ। अब चाँडै उहाँको जन्मदिन पनि आउँदैछ। अब सायद चुरो कुरोको चुरो बहसमा उहाँ 90 पुग्न थालिसकेपछि अब हामी कुराकानी गर्ने छैनौँ, अरू अनौपचारिक भेटघाट गर्नेछौँ। यो सम्भवतः अन्तिम अन्तर्वार्ता होइन तपाईँ र मेरो अब हुनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा मानवशास्त्री कुशल पूर्व प्रशासक बिहारी कृष्ण श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद। Thank you.
यहाँलाई अग्रिम चाहिँ 89 वर्षको अग्रिम शुभकामना छ। अब 89 वर्षमा पाइला टेक्दै हुनुहुन्छ, यहाँलाई जन्मोत्सवको अग्रिम शुभकामना पनि छ।
धेरै धेरै धन्यवाद। Thank you.
स्वास्थ्य अवस्था ठिकठाक छ यहाँको?
सर ठिक छ, कहिलेकाहीँ फाटोफुटो दुख दिन्छ है।
हजुर
अस्ति जान्ने भएर गर्मी भयो नि साह्रै, अनि आइस वाटर खान थालेँ 2 दिनसम्म। त्यसले गर्नु उत्पात गर्यो मलाई है।
हजुर।
घाँटीमा अलिकति रगत निस्केर के के गरेर अहिले चाहिँ निको भयो है।
हजुरको स्वास्थ्य स्थिति त कहिलेकाहीँ गडबड भइरहेको छ, देशको स्वास्थ्य स्थिति सधैँ गडबड भइरहेको छ, किन होला देशको?
अब त्यसको वास्तवमा म मानवशास्त्रको विद्यार्थी।
अब हजुरको स्वास्थ्य उपचार गर्ने त घरमै डाक्टर हुनुहुन्छ, देशको उपचार गर्ने डाक्टरै भएनन् के?
प्रजातन्त्रको सबभन्दा ठुलो गुण भनेको के भने it corrects it self रे। त्यसमा जुन दोष आउँछ नि त्यो आफै सुधार गर्छ त्यसले। प्रजातन्त्रको क्षमतै त्यही हो। खराब मान्छे आइसकेपछि खराब मान्छेले टाइम टाइममा चुनाव हुन्छ नि, त्यसले खराब मान्छेले फालेर राम्रो मान्छे ल्याउने। बिलायतमा हुने त्यही हो, अमेरिकामा हुने त्यही हो, उसमा युरोपमा हुने त्यही हो है। तर हामी कहाँ जाने, खराब मान्छे एक नम्बर त हार्दै हार्दैन है। अनि हारिहालेको छैन को जित्छ भन्दाखेरि अर्को खराब मान्छे जित्छ है। त्यस कारण चाहिँ हाम्रो सामाजिक बनावटमा नि, हाम्रो जुन सामाजिक बनावट छ त्योसँग मेल खाने सिस्टम नै होइन यो। हामीले मात्रै दुःख पाएको होइन। इन्डिया 1 अरब 40 करोड मान्छे, 40 करोड मान्छेले दुःख पाइरहेको छ त्यहाँ इन्डियामा है। किनभने त्यहाँ उनीहरूका पनि त्यही हो समस्या। इन्डियालाई संसारमा हाम्रो एकाडेमिक सर्कलले के भन्छ भने होम टु वर्ल्ड पोभर्टी, संसारको पोभर्टी भएको ठाउँै त्यही मुलुक हो। त्यही कारण चाहिँ अब मोदीले जसकै प्रतिपादन गरे पनि, चिल्लो बाटो बनाए तापनि, एयरपोर्ट बनाए तापनि गरिबी हटाउन सकेका छैन है। अनि इन्डियामा सबभन्दा बढी उत्पादन हुने के थाहा छ? अरबपति। संसारमा सबभन्दा बढी अरबपति उत्पादन भइरहेको मुलुक भनेको इन्डिया अहिले। त्यस्तो गरिब त अहिले त्यहाँ गरिब, अनि गरिबलाई हामी कहाँ जस्तै सिटीमा चुनावको टाइममा सिटीमा बाँड्ने भन्छ नि, त्यसलाई पपुलिस्टिक ऊहरू है, फ्री गिफ्टहरू फ्री दिने।
अनि गरिब पनि त त्यही छन् नि फेरि
त्यो पहिले त्यो फ्री दिँदै दिँदा दिँदै आउँदाखेरि 1 किलोको 1 रुपियाँ कि 2 रुपियाँ लिएर चामल दिन्थ्यो है। अनि बिजेपीले यसपालि त्यो पनि फ्री गरिदिएको छ। त्यहाँ कति मान्छेले बाँड्छ थाहा छ तपाईँलाई? फ्री 80 करोड मान्छेलाई, 80% त्यो झन्डै 100 करोड मान्छे
मागेर।
सिटीमा चामल बाँड्ने यताउता है। त्यही कारण अब त्यो सिटीमा बाँड्ने त्यो समस्याको समाधान त त्यो होइन है। त्यसैले गर्दाखेरि चाहिँ होइन जुन दुःख हामीले पाइरहेछौँ, इन्डियाले पनि त्यही दुःख पाइरहेछ, पाकिस्तानले पनि त्यही दुःख पाइरहेछ, बङ्गलादेशले पनि त्यही दुःख पाइरहेछ है। त्यही कारण अलिअलि विकास हुने भने सबैको हामी कहाँ नि विकास भएको छैन। तपाईँलाई पहिले रोल्पा जाँदाखेरि यहाँदेखि 10 दिन हिँडेर जानु पर्थ्यो, आजकल एकै दिनमा पुग्छ त्यहाँ है। त्यो त्यस्तो विकास त भए सबै मुलुकमा हुन्छ त्यो है। तर त्यो कुनै व्यवस्थाले गर्दा विकास होइन। व्यवस्थाले गरेको विकास भनेको कोरियाको जस्तो। मैले कोरिया देख्दाखेरि खत्तम थियो, खत्तम है। म 65मा कोरिया गएको है, खत्तम है। त्यस्तो मलाई एउटाले लगेर त्यो कोरियामा, म त एन्थ्रोपोलोजी है, एउटाले के भन्यो भने मसँग हुलाकमा जाँदाखेरि म सँगसँगै आइरहेको थियो। अनि म क्यालिफोर्नियामा पढ्छु भन्यो त्यसले है। त्यसपछि अनि मेरो घर हेर्ने हो भनेर भन्यो है। अनि मलाई कोरियन घर हेर्नु लालायत हुने भयो है। जाउँ भनेर गलीभित्र लग्यो, त्यो त बेस्याको घर रहेछ, त्यो त पिम्प रहेछ त्यो है।
बाफ्रे,
त्यहाँसँग उनीहरूसँग झगडा गर्दा गर्दा मलाई 12,000 वान लिएर बल्ल छोड्यो है।
किन ल्याएको तपाईँसँग पैसा?
हजुर,
तपाईँसँग पैसा चाहिँ किन ल्याएको?
मसँग पैसा सबै देखिसक्यो त्यसले, किनभने त्यो अब वान कसो भने 1 डलरको 500 वान, वानै वानको एक थुप्रो थियो मसँग, युएसएले दिएको है। अब त्यो हुलाकमा जाँदाखेरि पैसा निकाल्दाखेरि देखाएको थियो त्यसले। त्यसपछि अनि चाहिँ उनीहरूसँग निगोसिएसन गरेर यो 12,000 वान तिरेर बाहिर निस्केँ। त्यसपछि मलाई त पुऱ्याउनु पऱ्यो आफ्नो ठाउँमा।
उनीहरू आफै पुऱ्याउन आयो, पुऱ्याउन ट्याक्सीको नम्बर टिपेँ मैले है। त्यसपछि मेरो होस्ट अमेरिकनलाई भनेर पुलिसलाई खबर गरेँ, अनि पुलिसले मलाई लिएर गयो है। अनि जहाँबाट आएको जस्तो लाग्छ मलाई त्यहाँबाट गएँ है, गएँ। अनि यसो हेरेँ एउटा घर हो जस्तो लाग्यो मलाई है। त्यहाँभित्र त्यहाँ एउटा मान्छे हेरिरहेको थियो, अनि पुलिसले के कुरा गरेर त्यहाँ यो घर होइन भन्यो है। अनि अर्को ठाउँबाट निस्केँ, फेला परेन है। मलाई त मेरो रिस त गएको थिएन। अनि मेरो जिल्ला भ्रमणमा जानु पऱ्यो त्यहाँ, त्यो प्रोभिन्सहरू घुमेर आइसकेपछि हेडक्वार्टर आइसके, सोलमा आइसकेपछि फेरि मैले पुलिसलाई मलाई फेरि ट्राई गर्न मन छ भनेर त्यही पुलिस आइपुग्यो है। अनि मैले के भने यसपालि अर्को छेउबाट पस्ने भनेर अर्को गल्लीबाट, हामी कहाँ मासाङ गल्ली मासाङ गल्ली हुन्छ नि, ठ्याक्कै ठ्याक्कै त्यस्तै गल्ली है, त्यो गल्ली बसेर त्यही घरमा पुग्यो है। त्यही घरमा पुगेपछि चाहिँ नि अब तपाईँ कुरा नगर्नु भित्र जाने भने क्या मैले, फेरि जाँदा ठ्याक्कै त्यही घर, त्यही घर त्यो मान्छे त्यो आयो पनि त्यही सबै त्यही फेला पऱ्यो, च्याप्पो समातेर लग्यो है सबै चाहिँ पुलिसमा। अनि त्यहाँबाट अनि म मेरो इन्टरप्रेटर थियो कोरियन गभर्मेन्टले दिइरहेको है। त्यसपछि पुलिस आइमाईले के भन्यो भने यो मान्छे मसँग सुत्या हुनाले मैले आफ्नो फी लिएको भन्यो। अब मैले होइन भनेर कसरी उसलाई प्रमाणित गर्ने त्यहाँ है। त्यसपछि मैले अब यो गोर्खाली पारेर निकाल्नु पऱ्यो भनेर चाहिँ त्यो टाढा थियो त्यहाँ पर है, त्यो टाढा थियो है, बिचमा इन्टरप्रेटर है। अनि मैले चाहिँ टुमडाम रिसदारको तँलाई हिर्काइ पठाउँछ भनेर गएर मुक्का उठाएर चार गर्न गएँ कि। त्यस गरेपछि मेरो इन्टरप्रेटरले रोक्यो मलाई, Mister Shrestha, Mister Shrestha, you can do it, you can do it भनेर है। त्यसपछि त्यति गरेपछि त्यहाँ पुलिसमा वातावरण नै अर्को बन्यो है। त्यसपछि सन्नाटा कायम भएर त्यो आइमे गल्यो, गलेपछि चाहिँ नि मेरो भागमा परेको 3500 वान हो, ल यहाँ छ भनेर दियो। अनि अर्को 7,500 वान चाहिँ नि पुलिसले उठाएर पठाइदिनु भनेको कहाँ हो कहाँ हो त्यो है। त्यस्तो है, त्यस्तो मुलुक त्यो है।
अहिले हेर्नु त
त्यो 10 मोस्ट डेभलप कन्ट्री हो पर्छ त्यो संसारको।
त्यो कसरी सम्भव भयो? त्यो
त्यही कारण त्यहाँ लिडरसिपले काम गर्यो है, लिडरसिपले काम गर्यो। अनि फेरि के भने कोरियन समाज त्यति बेला जाँदाखेरि पनि लिट्रेसी हाई, जुन मुलुकले लिट्रेसी र एजुकेसन र हेल्थमा इन्भेस्ट गर्दैन त्यो मुलुक कहिले माथि आउँदैन। इन्डियाको पनि त्यही गति, नेपालको पनि त्यही गति है। अनि खालि चाहिँ खालि हेर्नुहोस् अहिलेको बजेट गति है, फालाफाल पैसाको है। अब के विकास गर्ने त्यहाँ? अब जुन मुलुकमा अर्थमन्त्री भनेको मुलुकको इकोनोमी म्यानेज गर्ने, इकोनोमी थाहा पाउनु परेन। अब यो चाहिँ 12 पास पनि पास गरेको छैन, त्यसले गोरेला मान्छेले चाहिँ नि अब त्यस अनि बजेट बनाउँदाखेरि मुलुकको विकासको निमित्त सबभन्दा इम्पोर्टेन्ट कन्सेप्ट भनेको कम्पिटेटिभ एडभान्टेज, अरू मुलुकको तुलनामा आफ्नो मुलुकको एडभान्टेज के हो भनेर आइडेन्टिफाई गरेर त्यो अनुसार लगानी गरेर त्यसमा लगानी भित्र आफै लगानी गरेर त्यसको फाइदा उठाएर आफूले चाहिँ सस्तोमा चाहिँ अरूसँग व्यापार गरेर फाइदा उठाएर। चाइनाले गरेर त्यही होइन, जापानले गरेर त्यही होइन। त्यस कारण चाहिँ त्यसो किसिम गर्नुपर्ने उसले अब यो अर्थमन्त्रीले कम्पिटेटिभ एडभान्टेज कहिले सुने होला त्यसले है। त्यस्ता मान्छेले चाहिँ बजेट बनाएर अब विकास मुलुकको विकास गर्ने सबै। अब हेर्नुहोस्, अब तिनजना ठुल्ठुला पोलिटिसियन नेपालमा देउवाले बोलेको आफूले बोलेको आफै बुझ्दैन, त्यसले अरूले के बुझाउने है, न पढाएको छ न लेखाएको छ है। खालि चाहिँ उसको पैसा खाने, पैसा वितरण गर्ने, त्यसको भरमा मान्छे जम्मा गर्ने, यो पोलिटिकल पार्टी नै उनीहरू सबै माफिया है। अनि सबैलाई मैले आजकल त्यो ट्विटरमा छु क्या म व्यापक रूपले ट्विटरमा के भन्छ भने हाम्रो नेपाली पोलिटिकल क्लास भनेको कम्पोजिट अफ चोर तस्कर, चोर डाँका तस्कर र ज्यानमारा भनेर व्यापक रूपले लेख्छु म है, कसैले विरोध गर्दैन। अनि काङ्ग्रेसले काङ्ग्रेस मात्रै भन्दैन, म चोर काङ्ग्रेस भन्छु, एमाले चोरको एमाले भन्छु है। अनि सबै फटाहरूलाई चाहिँ यसो यसो गरेर बिगारी खोइ तिम्रो के भनेर चुप लाएर बस्छ है। अनि भक्तहरू छन् उनीहरूको, भक्तहरूले चाहिँ नि देव के ओलीलाई त चाहिँ भगवान् जस्तो गरेर मानेर लेख्छ है। यस्तो किसिमको मुलुकमा नि तपाईँले हेर्नुहोस्, अरू मुलुकमा हेर्नुहोस्, कसै इन्डियामा पनि हेर्नुहोस् न, मन्त्री बन्ने मान्छेहरू राम्रा छन् नि है, अङ्ग्रेजी भाषा पढाएको छन्, भनेको कुरा बुझ्न सक्छन् है। त्यसो किसिमको यहाँका मान्छेले के बुझ्ने त्यो
हामी कहाँ किन यस्तो समस्या भयो? जस्तो
होइन, हाम्रो पनि बनावटै कम छ हाम्रो अनि फेरि हामीले हाम्रो समाजलाई गाली गर्नु भएन कि हाम्रो समाजमा हाम्रा पहिलेका पुर्खाहरूले अहिलेसम्म हामीले जुन तरिकाले शिक्षा र स्वास्थ्यमा लगानी गर्नुपर्ने हो त्यो लगानी नगरेको हुनाले यस्तो अवस्था भइरहेको। तर जनता भनेको मान्छेको आफ्नो क्षमता छ नि, हामीले आफ्नो क्षमता प्रयोग गरेर त्यो 2013 सालमा 13 सालतिर ऊ गरेको के राष्ट्रियकरण गरेको वन ध्वस्त भइसक्यो होइन, खत्तम भइसक्यो होइन। अनि 1988मा चाहिँ नि 2044 सालमा वन उपभोक्ता समूह भित्र पसेपछि उपभोक्ता समूहले जिम्मा दिएपछि अहिले संसारमा राम्रो मध्येको वन छ हाम्रो त्यहाँ। किनभने त्यहाँ सुशासन चाहिँ त्यहाँ है, उनीहरूले चाहिँ नि त्यो जुन जनता जुन छ, जनताले आफ्नो वन कसरी म्यानेज गर्ने भन्ने उसलाई थाहा छ त्यो। अनि त्यसको आधारमा अनि त्यहाँ त्यो वन उपभोक्ता समूहमा नेता को बन्छ त भन्दाखेरि त्यही गाउँकै ठालो हो। त्यो गाउँको ठालो गाउँपालिकाको वडा अध्यक्ष अथवा गाउँपालिकाको अध्यक्ष भयो भने त्यसले टन्न पैसा खाने। तर त्यो वन उपभोक्ता समूहको अध्यक्ष हुँदाखेरि उसले पैसा खान पाउँदैन, किनभने त्यहाँ त प्रत्येक कामी देवाई सार्कीदेखि सबै सदस्य छ है। उसले पैसा खायो भने थाहा पाउन साथ उसलाई हटाउँछ त्यहाँ है। त्यही कारण सुशासन भइसकेपछि त मुलुक त दिन दुगुना चार दुगुना चाहिँ विकास हुन्छ त्यहाँ। त्यही कारण मैले भनिरहेको के भने हाम्रो शासन व्यवस्था जुन छ नि, यो वेस्टमिन्स्टर मोडल राख्नै भएन यहाँ, त्यसलाई हाम्रो अनुसारको एडाप्ट गर्नु पऱ्यो। हाम्रो अनुसार एडाप्ट गर्नु पर्यो। हाम्रो दुर्भाग्य र अरू मुलुकको भाग्य के भने अरू मुलुकमा फ्री थिङ्करहरू हुन्छ के, फ्री थिङ्कर जस्तो कि इन्डियामा नामी छ, नाम चलेको उसको के यो प्रताप भानु मेहता है, त्यो अशोका युनिभर्सिटीको भाइस चान्सलर थियो है। त्यो अहिले पत्रकारको रूपमा टाइम टाइममा लेख्छ, उसले फ्रिली लेख्छ, मजासँग मोदीसँग पनि डराउँदैन, कोहीसँग पनि आफ्नो आत्मा लेख्छ है। त्यो अन्तर्राष्ट्रिय रूपमा लेख्छ त्यसले है। अनि मैले उसको आर्टिकल पढ्ने इन्डियन म्यागजिनमा होइन, फरेन एफेयर्स टुडे भन्ने फरेन एफेयर्स म्यागजिन चाहिँ अमेरिकाबाट निस्किने, त्यसमा पढ्ने हो त्यहाँ। त्यस्ता त्यस्ता मान्छे छन् त्यहाँ। नेपालमा हेर्नुहोस् त, हाम्रा प्रोफेसर साहबहरू सबै चोरी चोर तिर्नुपर्ने, एउटा त प्रोफेसर बन्ने क्षमता छैन। मैले कन्सल्टेन्सीमा लागिरहेखेरि हाम्रो युनिभर्सिटीको धेरै प्रोफेसरले युज गरेँ। त्यो प्रोफेसर हुन निमित्त चाहिने जुन छ नि, पढाउँदाखेरि पढ्दाखेरि र पढाउँदाखेरि चाहिने सबभन्दा ठुलो गुण के भने विश्लेषण गर्ने, एनालाइसिस गर्ने है। एनालाइसिस गर्दा निमित्त जुन मेथोडोलोजी, रिसर्च मेथड, रिसर्च गर्ने, रिसर्चको फाइन्डिङ एनालाइज गर्ने, त्यो क्षमतै छैन एउटैसँग, खत्तम।
एउटा प्रोफेसरसँग
एउटा पनि। त्यही कारण अब 1961मा जन्मेको युनिभर्सिटी हो, आज 60, 70, 80 वर्ष कति हुन लागिसक्यो। त्यो अवधिभरमा एउटा यस्तो रिसर्च, नामी रिसर्च हुन्छ नि, एउटा निस्केको छैन। त्यस्तो नि हुन्छ त्यो।
अब यो सबैको दोष चाहिँ सिस्टमलाई जान्छ, हामी कहाँको यो जुन व्यवस्था छ नि।
हाम्रो समाजमा विदेशी प्रभावले हाम्रा मान्छेहरूको बुद्धि विवेक नभएर हाम्रो समाजमा जुन किसिमको सिस्टम हुनुपर्ने हो त्यो सिस्टम लागू गरेनौँ है।
अब नि जस्तो हामीले राणा शासन पनि भोग्यौँ, त्यसपछि लगभग 7 सालदेखि 17 सालसम्म एक खाले प्रजातन्त्र भनेर पनि भोग्यौँ, 17 सालदेखि 46 सालसम्म पञ्चायत पनि, एकदलीय पञ्चायत पनि भोग्यौँ।
सबभन्दा राम्रो अहिलेसम्मको अनुभवमा सबभन्दा राम्रो सिस्टम पञ्चायत सिस्टम। तर पञ्चायत सिस्टम के भने पञ्चायत सिस्टमको सबभन्दा ठुलो थिङ्कर को भन्दा महेन्द्र। महेन्द्र आफै पढालेखा मान्छे होइन है। उसले त के गर्छ भने उसलाई कुन चाहिँ पढालेखा मान्छे छ भनेर थाहा पाउँछ कि त्यसले, उसलाई प्रयोग गर्छ त्यसले। त्यो भेगबहादुर थापाको जीवनी पढ्नु तपाईँले है। त्यही कारण उसलाई चाहिँ त्यो राम्रो मान्छे चाहिन्छ मलाई भनेर राम्रो मान्छेले फकाएर पेलाएर ल्याएर काम गराउँछ क्या त्यसले। त्योसँग त्यो क्षमता भएको मान्छे, त्यही कारण ठुलो भएको त्यो। त्यही कारण अनि उसले जाने, अनि उसले चाहिँ यो चाहिँ प्रजातन्त्र भनेर त राख्नै भएन भनेर निकालिदिए, पुसेको थिए है। निकालिसकेपछि कुन सिस्टम राख्ने भन्ने निर्णय गरिसकेका थिएन। अनि त्यति बेला भारतमा पनि, भारत 1959को कथा यो है, भारतमा जयप्रकाश नारायण छ नि, समाजवादी नेता, जे उसले चाहिँ 59 भन्दाखेरि उसले 12 वर्ष बेहोरिसकेको थियो इन्डियामा प्रजातन्त्र। त्यही उसले चाहिँ वाक्क लाएर चाहिँ नि उसले के भने उसमा ब्लिज भन्ने म्यागजिन, ब्लिजमा केमा हो है, एउटा आर्टिकल निकाल्यो, a plea for the reformulation of Indian polity भनेर। त्यसले 5 तहको पञ्चायत व्यवस्था त्यहाँ गरेको, 5 तहको पञ्चायत व्यवस्था हुनुपर्छ भनेर इन्डियाको लागि प्रेसक्राइब गरे। अनि पुस 7 गते राजाले जयप्रकाश नारायणलाई बोलायो नेपाल, राजाको व्यक्तिगत गेस्टको रूपमा नारायणहिटीमा राख्यो, 2-3 दिन बस्यो त्यहाँ है। त्यसपछि पुस 22 गते निस्किँदाखेरि नेपालको पञ्चायत व्यवस्था निस्क्यो। उसको महेन्द्र खोज्दै थियो कुन सिस्टम भनेर। त्यसपछि जयप्रकाश नारायणसँग सङ्गतपछि उसले पहिले सुने पनि होला, पढाए पनि होला है। त्यही कारण त्यसपछि पञ्चायत व्यवस्था निकालेको हामीले इन्डियाबाट सिकाएको थियो है। तर सिकाइसकेपछि कुनै पनि सिस्टम पहिलोचोटि गर्दाखेरि पर्फेक्ट हुँदैन, त्यसलाई जुन तरिकाले अनुभवको आधारमा सुधार्दै जानुपर्ने हो नि, त्यो काम भएन। त्यो काम नभएको कारण के भने यी अहिले चोर डाँका र ज्यानमारा जुन छ नि, यो काङ्ग्रेस र एमाले भन्ने जन्तुहरू, तिनीहरू भारतमा गएर भिख मागेर हिँडेको छ।
अब भारत भन्ने मुलुक कस्तो भने यो नेपाल भन्ने स्वतन्त्र हुनै नहुने मुलुक हो यो। हिमालय भन्ने वरको हाम्रै भाग हुनुपर्ने, किन स्वतन्त्र भइरहेको छ भनेर जे गर्दा पनि खानलाई सिक्किम खाए जस्तै है, भुटान र नेपालले पनि खानलाई आँ गरेर बसिरहेको, अहिले पनि त्यही भयो उसको है। पुष्पकमल दाहाललाई त्यो 32 सिट भएको प्रधानमन्त्रीलाई उसले किन पुगिरहेको? अस्ति पुष्पकमल दाहाल चाहिँ उहाँ इन्डियामा अफिसियल भिजिटमा गयो नि, अस्तिकोमा होइन त्योभन्दा पहिले अफिसियल भिजिट गयो नि, त्यहाँ पहिलो दिनमा जाने त्यहाँ इन्डियाको एनएसए नेसनल सेक्युरिटी एडभाइजर जाने अजित डोभाल भेट्न आयो नि, सबभन्दा मुलुक भेट ऊ त्यो अजित डोभाल भेट्न आउँदाखेरि उसँग क्वात्रा पनि थियो फरेन सेक्रेटरी, हाम्रोमा उसको दाहालको छोरी मात्रै थियो। अनि उनीहरू अफिसियल डेलिगेसन गएको त्यहाँ त्यो साउथ भन्ने जन्तु छ नि उसमा के यो काङ्ग्रेसको है परराष्ट्र मन्त्री है, अनि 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 अर्को सचिव भरत के के त्यो है, त्यो पनि त्यही अमेरिका इन्डियामा थिए, बस्नु पर्दैन थियो त्यहाँ है।
परराष्ट्र मन्त्री एनपी साउद
उसलाई प्रचण्डलाई मात्रै एक कुरा गर्न लगायो। अब अजित डोभालले के सोध्यो, उसले के भन्यो त्यसलाई। अजित डोभाल भनेको इन्डियाको सबभन्दा खतरनाक मान्छे, सबभन्दा खतरनाक मान्छे अजित डोभाल है। त्यसो कुरा गरेको मोदीको ब्रेन नै त्यही हो, के खुराफात गर्ने भन्ने कुराको ब्रेन नै त्यही हो अजित डोभाल।
मोदीभन्दा पनि खतरनाक,
त्यो जिन्दगीभर नै स्पाई त्यो, अहिले पनि त्यही छ।
फेरि अहिले पनि सुरक्षा सल्लाहकार।
त्यस कारण चाहिँ अब इन्डियाले गर्ने नेपालले राम्रो गर्ने बिगार्ने हो चाहिँ कारण छिमेकी त्यसो पनि त्यसले गर्दा पञ्चायत व्यवस्था त डुब्नै नहुने सिस्टम थियो। पञ्चायत व्यवस्थालाई हाम्रा बुद्धिजीवीहरू मिलेर त्यसलाई चाहिँ यहाँ कसरी सुधार गर्ने भन्ने एक्सर्साइज हुनुपर्ने। त्यो एक्सर्साइज गर्ने मान्छे छैन, नेपालमा रिसर्च गर्ने मान्छे छैन। यो मुख्य चाहिने भने रिसर्च
तर राजा महेन्द्रको पालासम्म पञ्चायत व्यवस्था ठिक थियो, वीरेन्द्र आइसकेपछि पनि ठिक थियो, अन्तिम अन्तिमतिर चाहिँ end of the day त्यो किन बिग्रियो त त्यो पञ्चायत?
आखिरमा at the end of the day वीरेन्द्रको पालामा होइन, सुन्नु न, वीरेन्द्रको पालामा चाहिँ नि आखिरमा आइरहेको अहिले नेपालमा यो 50-60 वर्षमा सबभन्दा ठुलो उपलब्धि भनेको दुईवटा कुरा है, त्यो वन उपभोक्ता समूह र आमा समूह। आमा समूहले गर्दाखेरि हाम्रो प्राइमेरी हेल्थ केयर संसारको राम्रो मध्येमा पर्छ अहिले है। त्यस कारण त्यस्तो किसिमको त्यो त पञ्चायत व्यवस्था भएको हो नि, त्यो पञ्चायतमा भएको। अनि पञ्चायत व्यवस्थामा भन्दाखेरि काम के गर्यौँ हामीले त्यति बेला भने कि त्यो अधिकार चाहिँ पोलिटिसियनको हातमा नराखिकन जनताकै हातमा दियौँ। जनताको हातमा अधिकार गइसके एकचोटि दिइसकेपछि निकाल्न सकिन्न है, त्यस कारण सफल भएको यिनीहरू। आखिरमा यो त पञ्चायत व्यवस्था निस्कियो भने त्यस्तो किसिमको थिङ्किङ किन भएन अहिले? सबै चोरी चोरी मन्त्री बनेको मन्त्री के पोलिटिसियन बन्न साथै अब पैसा कहाँबाट खाने भनेर चारितिर छ। अब तपाईँको हजारौँ हजार मान्छे मुलुकको पैसा कसरी लुट्ने भनेर बसिरहेको छ भने कसरी हुन्छ मुलुकको विकास?
तर पञ्चायतको अन्तिम पञ्चायत पनि यस्तै थियो भन्छन् नि हो।
अन्तिम पञ्चायत अनि पञ्चायतको अन्तिम भनेको के भने इन्डियाले नेपाल खान खोजिरहेको, यो काङ्ग्रेस र कम्युनिस्टहरू त्यहाँ मागेर हिँडेको है। त्यस कारण चाहिँ अनि कुनै पनि सिस्टमसँग के हुन्छ भने इन्कम्बेन्सी शासनमा बसिराख्दाखेरि त्यसले एन्टी सिस्टम एन्टी शासनको भावना जेनेरेट गर्छ क्या। 30 वर्ष पञ्चायत व्यवस्था भइसकेपछि त्यही राजा त्यही खालका प्रधानमन्त्रीहरू भइसकेपछि जनताले वाक्क लाग्छ, परिवर्तन खोज्छ। त्यो परिवर्तन गर्न सक्ने क्षमता त्यसमा होइन। वीरेन्द्र आफैले विचार गर्ने मान्छे होइन, त्यो स्कलर होइन है। त्यसले गर्दाखेरि स्कलरहरूले जुन भागले पञ्चायत व्यवस्थाको स्कलर भनौँ जे भन्नु म हो त्यहाँ साँच्चै भन्ने।
अनि कमजोरी तपाईँको हो पञ्चायत जानुमा, तपाईँहरूले त्यो पञ्चायतलाई परिमार्जित गर्न सक्नु पर्थ्यो नि त। तपाईँ स्कलर,
मैले सबभन्दा ठुलो परिमार्जन के भने पञ्चायत व्यवस्थामा सबभन्दा ठुलो संस्था भनेको गाउँ पञ्चायत है। अनि पञ्चायतको विरुद्धमा कोही बोलेको, पञ्चायत विरुद्धमा कसैले केही बोल्यो भने व्यवस्था विरोधी भनेर व्यवस्था विरोधी भनेर ट्याग लगाइसकेपछि उसलाई खेदेर पठायो त्यहाँ है। त्यही कारण कोही पनि चिक्क बोल्न नसक्ने। अनि मैले के देखेँ भने पञ्चायत गाउँ पञ्चायतहरू सबै घोस्याइ घोस्या, पञ्च भनेकै चोर पञ्च है, त्यो त्यति बेलै भइसकेको थियो है। अब मैले अनि गाउँ त्यो गाउँभन्दा तल कामहरू त म त मानव शास्त्रको हिसाबले देखाएको छु कामहरू। मैले जुन जुम्लामा जुन अध्ययन गरेँ त्यहाँ 600-700 वर्ष पुरानो कुलो सबै आफ्नै व्यवस्था गरेको त्यही मात्रै निकालेँ मैले उपभोक्ता समूह। उपभोक्ता समूह बनाउँदाखेरि पञ्चायतको हातबाट त्यो सक्कली अधिकार उपभोक्ता समूह जाने भयो। त्यसपछि त्यसले पञ्चायत नीति जाँच समिति पनि थियो नि, त्यो डोलायमान भयो त्यहाँ है, यो हामीले ठिक गऱ्यौँ कि बेसी गऱ्यौँ भनेर है। त्यसपछि हामीले बोलायो त्यहाँ, त्यो वैज्ञानिकको अन्तिम अवस्थामा त्यो तयार गर्न ठिक्क भइरहेको थियो है, त्यो पास गर्नु मात्रै बाँकी थियो। हामीलाई बोलायो। मलाई सोधेको प्रश्न के भने, म र भरतबहादुर प्रधान हामी दुईजना थियौँ है। सोधेको के भने त्यहाँनिर यो उपभोक्ता समूह गइसकेपछि हाम्रो नियन्त्रणबाट, पञ्चायतको नियन्त्रणबाट यो बाहिर जान्छ कि जाँदैन है। अनि हामी दुइटैको राजाको विश्वास भएका मान्छेहरू, है, जागिरदारका मान्छेहरू हाम्रो माथि विश्वास शङ्काको घेरा त थिएन। त्यही कारण हामीले सोसल साइन्सको आधारमा यसले एकाउन्टेबिलिटी जनरेट गर्छ, यसले गर्दाखेरि जनताप्रतिको सेवा हुन्छ र यसमा कुनै पोलिटिकल कलर हुँदैन भनेपछि उसले एप्रुभ गरेपछि त्यो पास गरेर राजाकहाँ जाहेर गरेर पास गरेर गयो। त्यो स्ट्रगल त तपाईँलाई चेन्जलाई प्रमोट गर्दाखेरि स्ट्रगल त गर्नु पऱ्यो नि। How to manage change भन्ने कुरा आफ्नो दिमाग हुनु पऱ्यो। लाग्यो मैले उपभोक्ता समूह जन्माउँदाखेरि 76मा, उपभोक्ता समूह लेजिस्लेट हुँदाखेरि 82मा 6 वर्ष लाग्यो मलाई पर्सिस्टेन्टली, त्यो पनि राजाको शक्ति प्रयोग गरेर।
अरू अरू मेकानिजम के गरे भए ठिक थियो पञ्चायत त्यति बेला जस्तो हो?
म अहिले तपाईँलाई तत्कालै भन्न सक्दिनँ, तर सुधारको ठाउँ प्रशस्त थियो, किनभने त्यही मात्रै व्यवस्था थियो जो गाउँसँग टाँसिएर बसेको थियो कि उपभोक्ता सङ्घ बनाइसकेपछि गाउँसँग टाँसियो नि। त्यही कारण त्यसलाई चाहिँ कसरी कसरी विकासको बाटोमा लैजाने है। अब माथिका मान्छेहरू घुस नखाने होइन, अहिले जस्तो अठा घुस खाने होइन कि, अनि घुस खाएर गनाउन थालेपछि त्यो लाटाले हानेर पठाइदियो उसलाई है, अर्को मान्छे आउनु घुसै खाने त्यसले पनि है, त्यसले पनि केही कमाएपछि उसलाई पनि लाटा हानेर त्यो त व्यवस्थाको विकास हुने भने के भने जुन मान्छे आफ्नो जिम्मा ल्याएको छ त्यो जिम्मा अनुसार 24 घन्टा 7/24 भन्छ नि, 24 घन्टा 7 दिन जाने उसले त्यसमा लाग्नुपर्छ। त्यो सिस्टम विदेशमा भएको सिस्टम त्यही हो, 24 घन्टा 7 दिन लागिरहेको हुन्छ उनीहरू।
भनेपछि जस्तो अघि यहाँले कोरियाको उदाहरण दिनुभयो, त्यो व्यवस्थाले गरेको विकास हो भन्नुभयो नि कोरियामा, त्यो चाहिँ समयले गरेको विकास होइन, व्यवस्थाले गरेको विकास हो। नेपालमा व्यवस्थाले गरेको विकास हुनलाई पञ्चायत व्यवस्था नै उपयुक्त थियो।
त्यो हो, त्यही दुइटा मात्रै।
अनि 30 वर्षमा किन विकास हुन सकेन त?
त्यसपछि सुन्नुहोस् न, अब हुनुपर्ने के भने पञ्चायत व्यवस्था त्यो विकास गरिसकेपछि अब यहाँ आएको मान्छेहरूले पञ्चायत व्यवस्था त्यो विकास गरिरहेको छ, त्यसको आधारमा हामीले अझ व्यापक विकास कसरी गर्ने भन्ने त्यो विचार गर्नुपर्ने। अब यो फटा चाहिने मान्छेहरूले चाहिँ अब प्रचण्डले 17,000 मान्छे मारिसकेपछि मैले दिएको then के हुनुपर्छ भनेर फेडरेसन भनेर फेडरलाइजेसनमा गए। फेडरलाइजेसन कसलाई राखे त भन्दाखेरि अनि त्यो स्टेट रिस्ट्रक्चरिङ कमिटी भनेर बालानन्द पौडेलको अध्यक्ष रहे। बालानन्द पौडेलको अध्यक्ष रहेपछि बालानन्द पौडेलको कर्मचारी उसले कुन बेला एमए पास गरिरहेको थियो त्यसैको आधारमा जे जानेको छ त्यतिको भरमा रिसर्च गरेर सबै वस्तुगत कुरा आफै ह्यान्ड्स अन रिसर्च गरेर मैले पत्ला जसो गरेर त्यो गरेर हिँड्ने मान्छे त होइन। अनि यो 753 ऊ निकाल्यो है पालिकाहरू, स्वास्थ्य पालिकाहरू यो त त्यो निकाल्न साथै अब यो भ्रष्टाचार त्यो 5,000को जनताको बिचमा बस्ने पञ्चायत चाहिँ त्यस्तो भ्रष्ट थियो गाउँ पञ्चायत। अब यो 20-25 हजार जनताको बिचमा हुने गाउँपालिका त्यो झनै भ्रष्ट हुने भयो। त्यो निर्वाचित प्रतिनिधि जति जनताबाट टाढा त्यति भ्रष्ट, जति नजिक त्यति अभ्रष्ट। गाउँ विकास वन उपभोक्ता समूहमा त्यो निर्वाचित मान्छे सँगै बसेर काम गर्नुपर्छ, त्यसले भ्रष्टाचार भ्रष्ट हुने मौकै पाउँदैन। अनि अर्को चाहिने त्यो जति टाढा गयो त्यो त्यही नै वन उपभोक्ता समूहको अध्यक्ष चाहिने गाउँपालिका अध्यक्षहरूले करोडौँ रुपियाँ खान्छ त्यसले। त्यसै कारण चाहिँ नि त्यो सिस्टम नै खराब। अब त्यो बालानन्द पौडेलले बुझ्नुपर्ने थियो, त्यसले त बुझेन त्यो चिज चाहिँ। अनि के भयो भने एभिन्युज टेलिभिजन छ नि, त्यो 753 जन्मिसकेपछि एभिन्युज टेलिभिजनमा एउटा बहस हुने भयो। बहसमा 4-5 जना मान्छे थियौँ, बालानन्द पौडेल मसँगै थियो है, अब चिनेको है। त्यसपछि मैले बिस्तारै चाहिँ उसलाई चाहिँ हाम्रो अहिलेसम्म अनुभव तपाईँहरूको स्लोगान भनेको सिंहदरबार गाउँमा पुर्याउने, सिंहदरबार गाउँमा पुर्याउने भनेको यो 3-4वटा कुरा, आफ्नो आवश्यकता आफै पहिचान गर्ने, त्यसको योजना आफै बनाउनु पर्ने, त्यसको साधन परिचालन आफै गर्ने, त्यसको कार्यान्वयन आफै गर्ने, त्यसको मूल्याङ्कन आफै गर्ने, त्यसको लागि कसैमाथि भर पर्नु परेन। त्यो भयो भने अनि सिंहदरबार गाउँमा गएको ठहर्यो। अब हाम्रो अनुभवमा आमा समूह र वनभोक्ता समूहमा त्यस्तो किसिमको अनुभव छ हाम्रो। त्यो पाँचैवटा कदम उनीहरू गाउँमा आफैले गर्छ, कसैसँग सोध्नु पर्ने उनीहरूले। सिंहदरबार गाउँमा पुगेको ज्वलन्त उदाहरण त्यो हो कि। अनि मैले भने उसलाई बालनलाई हेरेर सिंहदरबार गाउँमा पुऱ्याउनलाई गर्नुपर्नेमा तपाईँले उल्टै काम गर्नुभयो, सिंहदरबार सकेसम्म टाढा तानेर लैजानुभयो भनेको उसलाई के के न अप्ठ्यारो भएर चाहिँ उसलाई कहाँ हजुर हाम्रो चाहिँ कार्यक्रमको विषयमा हाम्रो म्यान्डेटै फेरिदियो भन्यो कि। उसले त्यो भने म्यान्डेट फेरेको पनि हो, तर त्योसँग सम्बन्धित थिएन, त्यो उम्किनु खोजे मात्रै थियो, मैले उसलाई पोस्ट गरेन। ठिक छ वाया त्यो
अब नि जस्तो नेपाल अब जुन गतिबाट अगाडि बढिरहेछ, यहाँ त बहुदलीय व्यवस्था, संवैधानिक प्रजातन्त्र र बहुदलीय व्यवस्था पनि ल्यायौँ हामीले, होइन र? 46 सालको परिवर्तन भयो, यहाँहरूले पञ्चायतमा काम गर्दा गर्दै बहुदल आयो, त्यो बहुदलले पनि विकास दिन सकेन, जनतालाई समृद्ध बनाउन सकेन, देशलाई समृद्ध बनाउन सकेन। त्यसपछि माओवादीले
बहुदल आउँदाखेरि पञ्चायतले विकास गर्न प्रयत्न गरिरहेको थियो।
अनि बहुदल आइसकेपछि विनाश सुरु भयो, विकासबाट विनाश।
कसरी?
र सबभन्दा पहिले गिरिजाबाबुको सबभन्दा पहिलो काण्ड धमिजा काण्ड होइन। अनि अहिलेको चाहिँ तपाईँ के गिरिबन्धु भन्नुहोस्, के भोटानी शरणार्थी भन्नुहोस्, त्यसैको उग्र रूप मात्रै हो त्यो, धमिजा काण्डको उग्र रूप मात्रै हो त्यहाँ। अब गिरिजाबाबुले के गर्यो, पार्लियामेन्टको मेम्बरलाई भ्रष्टाचारमा समाउने निमित्त पार्लियामेन्टको पूर्व स्वीकृति लिनुपर्ने भनेर त्यो भए सकेन, सबै चोरी चोर, 365 कति 165 जना जति थियो, सबै चोरी चोर
पञ्चायतकालमा भ्रष्टाचार हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो। अनि भ्रष्टाचार भेट्यो, यसले यति पैसा यहाँ यसमा खायो भनेर निस्किन्थ्यो, त्यो काण्ड अर्को मिनटमा राजा कहाँ पुग्थ्यो त्यो है, अलि अर्को मेजर रिसफल फालिहाल्थ्यो नि त्यहाँ।
अनि कारवाही हुन्थ्यो? त्यस्तो उदाहरण छ यहाँले देखेको पञ्चायतकालमा भ्रष्टाचार गरेकै कारण कारवाही भोगेका उच्च पदस्थहरू को हुन्?
कहाँ त्यो कुलशेखर शर्मादेखि लिएर भेकबहादुर थापादेखि लिएर त्यो कार्पेट काण्ड भनेर परेको थियो नि, तुलसीगिरी सबै परेको थियो नि त्यहाँ।
तुलसीगिरी।
प्रधानमन्त्री भएको
तुलसीगिरी त प्रधानमन्त्री भइसकेको थियो त,
तुलसीगिरी त बिचमा छोडेर गएको मान्छे थियो है।
कार्पेट काण्डमा त तिनै परे भन्छन् नि त।
अब पछि त उनीहरूलाई ऊ दियो यो
जस्तो हो अहिले यहाँले गिरिबन्धु भन्नुभयो, केपी ओली जोडिएका छन्, ललिता निवास भन्दा माधव नेपाल र बाबुराम भट्टराई जोडिएका छन्, भुटानी शरणार्थी र व्हाइट बडी भन्दा शेरबहादुर देउपा जोडिएका छन्। यिनीहरूलाई त कारवाही हुँदैन त अहिले, खै त
अब कारवाही हुने किनभने यो अब जुन संस्थाले कारवाही गर्नुपर्ने हो नि अख्तियार दुरुपयोग, अख्तियार दुरुपयोगमा के प्रेम राईले पुर्याएको कसले भन्दाखेरि उसले पुर्याएको, केपी ओलीले पुर्याएको है।
केपी ओलीले?
त्यो केपी ओलीले यसलाई कारवाही गर भन्यो भने गर्छ त्यसले, यसलाई कारवाही गर्दैन। केपी ओली आफूलाई मलाई कारवाही गर्दा भन्दैन त्यसले है। त्यहाँ सिस्टमै गरेर त्यहाँ यो हुनुपर्ने के भने राष्ट्रपति बलियो भएर सबैले मान्ने खालको मान्छे राष्ट्रपति भएर आफ्नो व्यक्तिगत पर्सनालिटीबाट चाहिने त्यो उसमा त्यो अख्तियार दुरुपयोगमा तिम्रो एउटा मान्छे होइन, यस्तो फलाना मान्छे राख भनेर चाहिँ यस्तो खालको मान्छे राख भनेर खराब मान्छे ल्याएर यो हुँदैन भनेर फाल्नु सक्ने त्यो क्षमता भएको मान्छे भइदिए हुन्थ्यो। त्यो क्षमता भएको मान्छे छैन।
तपाईँले अघि सुरुमा उदाहरण दिएको कोरिया छ नि, दक्षिण कोरिया, त्यहाँ त 4 जना पूर्व राष्ट्रपतिहरू जेलमा छन् त आज।
त्यो अनि
अनि यहाँ किन हुँदैन त्यस्तो भने के?
त्यही त यहाँ चोरी चोरको सबै, त्यो कारण हाम्रो सिस्टम नै खराब बन्यो क्या त्यहाँ।
होइन, दोस्रो तहका नेताहरूले प्रश्न उठाउनु, पहिलो तहका नेताले भ्रष्टाचार गरेका छन् भने
अब त्यहाँ हिजो त्यो पार्लियामेन्टमा प्रधानमन्त्री बोल्दाखेरि सबै खाली थियो, खत्तम, त्यो के ब्रेकडाउन भयो त्यसलाई है, त्यसलाई भन्छ फेल स्टेट।
के भएको थियो? विपक्षी नेता पनि छैन, सत्तारूढ दलको सिनियर नेता पनि छैन, उप प्रधानमन्त्री पनि छैन, मन्त्री छैन।
आफ्नै मन्त्री थिएन, आफ्नै मन्त्री थिएन त्यहाँ।
अनि यो के भएको सर? यो यस्तो
यो सिस्टम अब यस्तो किसिमको अवस्था आउँदाखेरि हेर्दा त लेटेस्ट उदाहरण दिन्छु म। इजरायलले गाजामा आक्रमण गरिरहेछ, ध्वस्त पारिरहेछ है, हमासले निर्मूल गर्छु भनेर। अनि हमासले निर्मूल गर्छु भनेर अब उत्तरी गाजामा सिद्ध्याएर निर्मूल गर्ने भनेर दक्षिण गाजामा गए है, उत्तर गाजाबाट फेरि हमास निस्क्यो फेरि त्यहाँ है। साथ गएपछि अनि कुरा के निस्क्यो भने आर्मीलाई के शङ्का भएछ भने अब यो गाजा चाहिँ नै हामीले शासन गर भनेर आर्मीले जिम्मा दिन्छ क्या यो मान्छे भनेर आर्मीको स्पोक्सम्यानले एउटा वक्तव्य निकाल्यो,
जित्न सकिँदैन
यो गाजामा चाहिँ हाम्रो शासन हुँदैन, हामीले गर्नु हुँदैन, यो हमास भनेको निर्मूल गर्न सकिने तत्त्व होइन भनेर जुन प्रधानमन्त्रीले भनिरहेको थियो नि त्यसको ठिक विपरीत आर्मीले वक्तव्य निकाल्यो। आर्मी वक्तव्य निकालेपछि त्यसको केही घन्टापछि आपस छलफल गरेर फेरि प्रधानमन्त्री कार्यालयबाट अर्को वक्तव्य निस्क्यो, मिलेर संयुक्त किसिमको वक्तव्य निस्क्यो। त्यो बेला के भने आर्मीले आफ्नो पोजिसन एसेस गरेर अब यो बिगार है, यो प्रधानमन्त्रीले बिगार भनेर आफ्नै अस्तित्व कायम गरिरहेको छ। त्यो इजरायलको त सबभन्दा पछिको उदाहरण, अमेरिकाको उदाहरण पहिले भनेको थियो नि मान्छेहरूले, मार्क माइलेले ट्रम्पलाई नागेर चिनसँग सम्पर्क गरेको। जिम्बाब्वेमा है रोबर्ट मुगाबेलाई चाहिँ नै 38 वर्षसम्म शासन गरेर आफ्नो कान्छी स्वास्नीलाई शासन दिन लाग्दाखेरि अब यसलाई धपाउनु पऱ्यो भनेर चाहिँ तन्जा भनेर फर्केपछि सिङ्गापुर गएर बस्न गयो। अनि उपराष्ट्रपति भागेर साउथ अफ्रिका गइरहेको थियो, त्यसलाई लिएर आएर शासन गरेर अहिले उपराष्ट्रपतिले राष्ट्रपति भएर शासन गरिरहेको छ। त्यो मुलुक क्राइसिसमा पर्दाखेरि सहायता गर्न सक्ने मुलुक संस्था भनेको आर्मी। हाम्रा आर्मीहरू उसको चौकीदार जस्तो भने, त्यो निर्वाचित मान्छेको चौकीदार जस्तो, जरसाब सरसाबहरू बुद्धि नै छैन।
खै त।
एउटाले के अहिलेसम्म एउटाले पनि विवेकपूर्ण कुरा निकालेछ। कुरा गर्ने भने एउटा प्रेमसिंह बस्ने छ नि, रिटायर्ड ब्रिगेडियर, त्यो मात्रै हो, अरू कसैले निकालेको छैन।
रिटायरले निकालेर के गर्ने?
रिटायर भए उसलाई आफ्नो रिस पोख्छ है, अब सबै विषयमा जाने पनि होइन भने है, त्यही कारण तर रिस पोखिरहेको छ कि। तर त्यो हुनुपर्ने के भने अनि एउटा भियतनाम लडाइँको टाइममा रबर्ट म्याकनामारा रक्षा मन्त्री है, रबर्ट म्याकनामारा भनेको जनरल मोटरको चेयरम्यान थियो पहिले है, जनरल मोटरको चेयरम्यान अनि रक्षा मन्त्री भएको। अनि भियतकङहरूले चाहिँ अमेरिकाले साह्रै दुःख दिइरहेको थियो। त्यसपछि क्याम्बोडियामा भियतकङले प्रयोग गर्ने बाटोलाई त्यो अरेन्ज के भन्ने विषादीले बम्बार्डिङ गर्ने है, बम्बार्डिङ गरेर अनि त्यसले के गर्यो भने उनीहरूको पार्लियामेन्टमा त्यो एउटा ग्राफ निकाल्यो, जति जति बढ्ता बम्बार्ड गर्यो उति अमेरिकन सोल्जर मर्ने घट्या छ भनेर त्यसलाई अनि भन्थ्यो म्याकनामारा ग्राफ भनेर है। परराष्ट्र मन्त्रीले अनि त्यसको एनालाइसिस के रक्षा मन्त्रीले आफ्नो कस्ट बेनिफिट एनालाइसिस गरेर त्यो कस्ट बेनिफिट एनालाइसिस यो हाम्रो आर्मीले पनि गर्नुपर्ने। उसले यो माओवादीलाई चाहिँ नि सुरुमै निर्मूल गरेर अब यो गति हुन्थ्यो मुलुकको, सुरुमै निर्मूल गरेन, निर्मूल किन गर्न सकेन हामीले भन्ने कुरा। अब दोष दिन्छ के भने उसले चाहिँ यो माओवादीलाई चाहिँ घेरिसकेपछि वीरेन्द्रले सोद्धाखेरि वीरेन्द्रले नमार भने उनीहरूले छोडिदिएको भन्यो। त्यो आर्मीले के भने त्यो आफ्नो खुट्टा ढसेर चाहिँ यहाँ मार्यो हामी खत्तम हुन्छौँ भनेर राजाले पनि दोष लाउनु पर्ने थियो। त्यो क्षमता छैन यिनीहरूसँग। हाम्रो दुर्भाग्य के त्यो चारैतिर त्यस्तो। अनि कहिले फाटाफुट्ट उसमा निस्किन्छ, हाम्रो पुलिसमा बरु निस्किएको छ, हाम्रो मनोज केसी है फर्स्ट क्लास अहिले एआइजी भएको छ है, दानबहादुर कार्की फर्स्ट क्लास एआइजी भएको छ अहिले, श्याम गेवालीले उसलाई यो के बालकृष्ण खानलाई चाहिँ उसको जिन्दगीको सबै सिकाइदियो है। बालकृष्ण होपलेस मान्छे भएर आजकल बोल्ने सुनिँदैन, त्यसको देख्दा पनि देखिन्न है, त्यो सबको सिकायो। त्यस्ता खालका मान्छे भएर पुलिसमा छन्, आर्मीमा त त्यो पनि देखिएको छैन।
अब यहाँले भनेअनुसार आर्मीले पनि केही गर्न सकेन, नेताहरूले पनि केही गर्न सकेनन्।
आर्मीलाई त कान निमोतेर गराउनुपर्छ, हामी गराउनु पर्ने कारण त्यही हो।
कसले निमोड्ने त आर्मीको कान?
कोही बिग्रिँदै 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 गएपछि यो मुलुकलाई सम्हाल भनेर कसलाई भन्ने, आर्मीलाई अड्काइदिने हो नि। साह्रै बिग्रिएपछि त यो सम्हाल भनेर अब प्रचण्डको गति, प्रधानमन्त्रीको गति त्यस्तो भइसक्यो, अराजकता भइसक्यो, कुनै बेला पनि कहीँबाट पनि निस्कन सक्छ। निस्केर भयो भने आफूलाई पुलिसले कन्ट्रोल गरेर कन्ट्रोल हुँदैन, आर्मी जानु पऱ्यो। र आर्मीले त्यो यस अङ्ग्रेजी सत्ता हातमा लिने, सत्ता हातमा लिने होइन, सत्ता हातमा लिने उनीहरूले बिगारिरहेका ठाउँमा तैँले यो बिगारी यसो नगर भनेर त्यति मात्रै
आर्मीले होइन, आर्मीले सत्ता हातमा ल्याएर सत्ता गर्ने के त? संविधानले त्यो कुरा दिन्छ र
उसको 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 जिम्मा, उसको म्यान्डेट जुन छ नि, उसको
उसको म्यान्डेट त सरकारको आदेश पालना गर्ने होइन र?
कहाँ आदेश पालना गर्ने कहाँ, त्यो होइन, त्यो त मेथड मात्रै हो। त्यो उद्देश्य भने के भने उसको मुलुकको सुरक्षा गर्ने मुख्य म्यान्डेट त्यो, त्यो समाजले दिएको म्यान्डेट त्यो। त्यो सुरक्षा गर्ने भन्ने चिजमा सुरक्षा कहिले राम्रो हुन्छ भन्दाखेरि जब जब नेपाल मुलुकमा सुशासन हुन्छ त्यति सुरक्षा बेसी हुन्छ, जब जब सुशासन खत्तम हुन्छ त्यो चाहिँ सुरक्षा कम हुन्छ। त्यस कारण चाहिँ त्यो सुरक्षाको परिभाषाभित्र नै राखेर त्यही कारण हाम्रो सिस्टम यस्तो हुनु पऱ्यो, त्यो जनप्रतिनिधिले चोरेर खानु भएन भन्ने कुरा त्यसै पनि उसले गर्नुपर्छ। त्यो अहिले प्रचण्डले गएर जनसालमा ठोकेर साहब यो भएन भनेर प्रचण्डले न्याय गर्न सक्ने क्षमता छ उसँग।
तर अहिले जनप्रतिनिधिहरूमा तर जनताले के प्रश्न गर्न थाले भने यहाँ त पार्टी भएर बिग्रिया रहेछ, दल भएर बिग्रिया रहेछ। जस्तो बालेनले त काम गर्न सके नि, स्वतन्त्रबाट आउँदाखेरि उनलाई कसैले पनि डिस्टर्ब, पार्टीहरूले डिस्टर्ब गर्दा गर्दै पनि एक्लो बालेनले न्यु रोडमा पनि काम गरिराखेका छन्। एक्लो बालेनमाथि केपी ओली खनिएका छन्। हेर्नुहोस् त, केपी ओली र बालेन जुधेको देख्नु भएको छ नि तपाईँले। स्वतन्त्र रूपमा बालेन जस्ता मान्छेहरू आएपछि त सम्भव रहेछ नि, आर्मी किन चाहियो र भने कि आर्मीले त आफ्नो भूमिका निर्वाह गरिरहेछ।
बालेनले 1-2 वर्षसम्म त शान्तपुर काम गरेर अहिले एमाले पनि खन्याएको छ, काङ्ग्रेस पनि खन्याएको छ उसको विरुद्ध। नैसर्गिकमा जुन काण्ड भयो नि त्यो त्यसमा पार्टी लगाएको छ है, नत्र महासेठले है उसले खनेको 8 दिनमै फेरि त्यो सडक पुर्ने त्यो काम कसैले गर्छ त्यहाँ?
त्यो कसको दोष छ त्यहाँनिर?
होइन, बालेन साह्रै पपुलर हुन थाल्यो। पपुलर हुन थालेपछि 1984 के 84 सालमा त्यो प्रधानमन्त्री हुने सम्भावना भएको मान्छे थियो बालेन है।
बालेन
अब बालेन स्वतन्त्रबाट होइन, उसले आफ्नो एलायन्स खडा गर्छ।
कसरी स्वतन्त्रबाटै?
मैले खाने 75 77 जिल्लाबाट चाहिँ नि उसै अनुहार भएका मान्छेहरू आऊ भनेर बालेनले यहाँबाट चाहिँ नि फलाना ठाउँमा फलानालाई भोट दिनु, फलानालाई फलाना भोट दिनु भने सबैले भोट दियो त्यसलाई।
तर रविमा पनि त त्यस्तै आशा थियो नि। हेर्नुहोस् त, रवि लामिछाने कति चाहिँ
ए रविको नेपालमा दुईजना रवि छ, एउटा टिभीको रवि, एउटा उप प्रधानमन्त्री रवि है। टिभीमा छँदाखेरि पत्रकार है, पत्रकारसँग त सबै मान्छे डराउँछ, र्याक पार्थ्यो त्यसले है। त्यस कारण पत्रकारकै धर्म छोडेर पनि मान्छेहरू र्याक पार्थ्यो, त्यसले गर्दा यो मान्छेले चाहिँ कामको भनेर त्यति बेला सबैको आशा जागेको थियो।
तर अब पत्रकार छँदाखेरि सबैले खोजेर पनि हिँड्दैन, तेरो नागरिकता खोइ, तेरो पासपोर्ट खोइ भनेर भन्न पनि धेरैले आँट पनि गर्दैन है। त्यो जतिको मान्छे आइसकेपछि उसै कुरा मान्दै लान्दै त्यसैको भरमा म्याद नागेको नागरिकता प्रमाणपत्र चुनाव त रोक्यो त्यसले है। त्यो उसले लोक निर्वाचन आयोगले प्रश्न गर्न सकेन, त्यस कारण होइन।
निर्वाचन आयोगले दलै दर्ता गरिदियो नि त्यही नागरिकताबाट।
तर अहिले उसले पार्लियामेन्टमा आइसकेपछि, राजनीतिक क्षेत्र आइसकेपछि राजनीतिक क्षेत्रभित्र ट्रान्सप्यारेन्ट, सर्वोच्च अदालत भएको, पत्रकार भएको, प्रश्न सोध्न सक्ने, जवाफ दिनुपर्ने, जवाफ दिनुपर्ने, मिडियामा निस्कने, त्यो सबै अहिले जुन एक नम्बरको रवि दुई नम्बर आउँदाखेरि सबै ढुक पाइरहेको छ त्यसले। अब दुई नम्बरको रविले एक नम्बर रविले खाइदिन्छ
एक नम्बरको भनेको पत्रकार, दुई नम्बर भनेको नेता, अब तीन नम्बर
पत्रकार है, अहिलेको नेता। तिन नम्बर त खोर वँगाएर बस्छ त्यो। अब हटकटी लागेको
अनि केही पनि दोष छैन भनेर त प्रधानमन्त्रीले भनिरहेछन्, केपी ओलीले भनिरहेछन्, त्यसपछि आएर प्रहरी प्रमुखले,
ए त्यो यिनीहरू सब फटाइ फटा, अहिले जे पनि भन्न सक्ने है। अब त्यो उसले त्यो के ओलीले चाहिँ नि उसमा पहिले ठोरीमा राम जन्मायो भन्यो, पछि अयोध्यामा के उपहार पनि पठायो त्यसले है, त्यहाँबाट के के पठायो त्यहाँ राम जानकी, त्यसपछि फेरि अहिले आएर ठोरीमा राम जन्मायो भनेर भन्टालेछ। त्यही कारण त्यो आफ्नो बोलीमा कुनै उभेको मान्छे हुँदैन है। अब त्यो गिरिबन्धुको चाहिँ नि कानुन बनाएर खान खोजेको मान्छेहरू त्यस्तो
त्यो त काङ्ग्रेसले खाएको भनिरहेछन् त,
कहाँ झुटो बोलेको त्यो
ओलीले नै हो।
ओली जम्मा तिनजना मान्छे यिनीहरू, गिरिबन्धुको मान्छे, ओली र एकजनाको मान्छे थियो त्यहाँ है, छत्रगिरी, त्यो तिनजना मान्छेले बनायो।
छत्रगिरी अनि दीपक मल्होत्रा,
दीपक छत्रगिरी, दीपक मल्होत्रा र ओली तिनजना।
तीनजनाले खाए। अनि सर्वोच्चले पनि त्योलाई भ्रष्टाचार भने
अनि सर्वोच्चको विषयमा कुरा गर्थ्यो नि मान्छेले, बिचरा सर्वोच्चमा 12-15 जना जुन न्यायाधीश छन् नि, भयावरको चिज बिगार्ने, पोलिटिक्समा बसेका मान्छेले जानी जानी प्रधानमन्त्रीदेखि तल वडा सदस्य वडा अध्यक्षसम्मले चाहिँ बिगार्ने, अनि त्यो सबै रोक्ने सर्वोच्चले। प्रजातन्त्र भनेको डिसिप्लिन, रुल अफ ल, त्यसको सिस्टम थियो। रुल अफ ल पटक्कै नआएको सबै बिगार्ने, अनि सबैले न्यायाधीशले हेरेन भनेर कति हेर्ने न्यायाधीशले जे गरे गिरिबन्धुमा जुन दिएको छ नि त्यो प्रश्न गरेर। अनि उसैको कितना रिटायर भयो न्यायाधीशबाट है, उसले हेर्दाखेरि चाहिँ नि बाबुराम भट्टराई र ललिता निवास बाबुराम भट्टराई र उसलाई पनि बयान लिनु, मानवले बयान लिनु भने होइन, यिनीहरूले उनीहरूको नागेर केही वास्तै गरेन।
माधव नेपाल।
त्यही कारण तपाईँको होल सिस्टम नै सिस्टमले डेलिभर गर्नु ठाउँमा सिस्टम आफै चोरहरूको सिस्टम भइसकेपछि अब त्यो बिचरा सर्वोच्चले योभन्दा बढ्ता कति गर्न सक्दैन थियो।
तर यो सिस्टम नि चोरहरूको सिस्टम, जनतालाई
अनि यसमा चोरको सिस्टममा चाहिँ नि हामीले गाली गर्नुपर्ने तिनवटा संस्था, त्यहाँदेखि निर्धक्कपूर्वक गाली गर्ने त्यो संस्था कुन भने एउटा आर्मी, एउटा पुलिस, एउटा ब्युरोक्रेसी। ब्युरोक्रेसी पनि लोकसेवा आयोग राखेर चाहिँ नि सबभन्दा मुलुकमा जन्मेका मान्छेमध्ये सबभन्दा काबिल मान्छे ल्याऊ भनेर लिएको होइन।
हो,
त्यसपछि संस्था मुलुकको तलब चाहिँ नि तपाईँ हामीले तिरेको ट्याक्सलाई तलब दिए होइन, त्यसले चाहिँ नि त्यो उसको के पोलिटिसियनको लाउरेको रूपमा काम गर्न पाउँछ। त्यसले आफ्नो विवेक हामीले गरेको छ, मैले गरेको छ गर्नुपर्छ त्यहाँ आफ्नो विवेकले। कति मन्त्री मैले त्यो विज्ञान कैनियन पास गराउँदाखेरि राजासँग जुन मेरो बहस भएर राजाले सिल दिएपछि त्यसको क्याबिनेट मसँग रिसाएर मलाई अतिको समय राखेको, त्यो त बेहोरेको मैले।
रिस्क लिन सक्नु पर्यो होइन।
रिस्क लिनु सब होइन, प्रोफेसनल तपाईँको प्रोफेसनल अब्लिगेसन हो त्यो। तपाईँले तालिम दिँदाखेरि अब मलाई कम सरकारले कम लगानी गरिरहेको छ, म अमेरिका पढ्नु गएको, अमेरिका 2 वर्ष गरेर एमए पास कम पैसा पऱ्यो सरकारलाई, ए अमेरिकन सरकारले दिएको भए तापनि पढ्नु त पऱ्यो नि, त्यो सहायता त नेपालको सहायतामा जम्मा भएको छ नि त्यो।
तपाईँको पालामा चाहिँ राजदूत नियुक्ति गर्दा राजाले कसरी नियुक्ति गर्थे राजदूत?
राजाले नियुक्ति गर्ने भने हेर्नुहोस् त्यहाँ म राजाको प्रिय पात्र मान्छे है, तर मैले कन्डिसन खडा नगरिकन मलाई राजाले उपसचिवबाट सहसचिव बनाएन, कन्डिसन त मैले नै खडा गरेँ। मैले उपसचिवबाट राजीनामा गरेर युनिभर्सिटी गएँ, युनिभर्सिटीमा ठिक वातावरण ठिक नभएपछि फर्केर आउनु पऱ्यो भनेर खरबहादुर सिंह कहाँ गएँ। खरबहादुर सिंह मन्त्री, खरबहादुर सिंह मसँग इम्प्रेस रहेछ है, उसँग बहस हुँदाखेरि चाहिँ नि मैले उसँग निगोसिएट गर्ने ठाउँ देखेँ। ऊ सहसचिव दिनुभयो आउँछु भनेपछि उसले राजा कहाँ जाहेर गर्यो, राजा कहाँ जाहेर गरेपछि राजाले समर्थन गर्यो।
होइन, त्यो बेला राजदूत कसरी नियुक्त हुन्थे देशका राजदूतहरू?
देशको राजा त सबभन्दा पहिले उसको क्वालिफिकेसन हुनु पऱ्यो, अनि त्यो लोयल हुनु पऱ्यो।
है।
राजाको नजिकको मान्छे हुन्थ्यो क्या हुन्थेन?
अनि व्यवस्थाप्रति लयल हुनुपर्छ, सबै सस्तै सबै सिस्टमले खोज्ने चिज हो त्यो है।
तर आज त हेर्नुहोस् त, को केपी ओलीको निकट भयो, को प्रचण्डको निकट, को रविको निकट, भागबन्दामा 8 जना राजदूत नियुक्ति भयो हिजो मात्रै।
अस्ति न भनेको 4-5 महिना पहिले अस्ट्रेलियामा राजदूत भएर गएको शेर्पेली आइमे थिए नि है, उसले भन्नु मैले 3 करोड रुपियाँ राजदूत बन्नलाई दिएको छु भनेर। अब कसैसँग पैसा कहाँ छ? सब पैसा।
हिजो मात्रै 8 जना राजदूत नियुक्त गरे।
सबभन्दा पहिले हेर्नु त, काङ्ग्रेस आइसकेपछि राजा छँदाखेरि राजदूत नियुक्त गर्ने पैसाको पुरै हुने थिएन है। अनि काङ्ग्रेस आइसकेपछि मैले चिनेको मान्छे त्यो त भारत धिताल, भारत धिताल भनेको कृषिको राम्रो विशेषज्ञ, त्यसपछि एफएओमा गएर काम गर्यो, एफएओबाट उसलाई राजाको पालामा योजनाको अध्यक्ष उपाध्यक्ष बनाएर बोलायो है। त्यसपछि त्यो काङ्ग्रेस निकटको मान्छे। अनि काङ्ग्रेस आइसकेपछि ऊ जापानको राजदूत बन्ने भयो। जापानको राजदूत बन्नलाई कृष्णप्रसाद भट्टराईले उसँग 2 लाख रुपियाँ मागेर लिएको।
कृष्णप्रसाद भट्टराईले?
कृष्ण भट्टराईले बनाएको 2 लाख रुपियाँ तिर्यो उसले जापानको राजदूत बन्नलाई भारत धितालले।
कति 47 सालमा?
47 सालमा।
भने काङ्ग्रेसले सुरु गर्यो राजदूत बनाउँदा पैसा खान।
त्यो ऊ अनासाथै प्रजातन्त्र भन्ने जन्त अनासाथै काङ्ग्रेस पैसा खाने सुरु भइसकेको थियो।
भने पञ्चायतकालमा चाहिँ पैसा तिरेर राजदूत कसरी हुन्थ्यो त त्यति बेला?
होइन, पहिले त राजाको एउटा त चाकरीदार बन्नु पऱ्यो है, अनि मसँग विद्वता छ भने प्रमाणित पनि गर्नु पऱ्यो, अनि राजापट्टि लोयल छु भने विचार गर्नु पऱ्यो। दुई तिनवटा क्वालिफिकेसन हो, तर पैसा कुरो खेल होइन त्यहाँ। अब त्यसमा रानीको नजिक हो कि राजाको नजिक हो त्यो पनि फ्याक्टर है। त्यही कारण त अनि कहिलेकाहीँ उसको पनि भाइहरू पनि कुरा सुन्नुपर्छ, भाइको नजिकको मान्छे हो कि भनेर है। त्यही कारण राजपरिवारबाट त टाढा जानु थिएन है। तर के भने तर सबभन्दा पहिलो विशेष भनेको के भने यो चाहिँ नि राजदूत बनाउन लागेको मान्छे हो कि होइन भन्ने कुरा क्वालिफिकेसन सबभन्दा ठुलो हो।
अनि अहिले त अनि नेपालको राजदूत भएर जाँदैन नि, जस्तो अमेरिकाका लागि नेपालको राजदूत, भारतका लागि नेपालका राजदूत, अस्ट्रेलियाका लागि नेपालका राजदूत भएर जानुपर्ने होइन। अहिले त प्रचण्डको राजदूत, केपी ओलीको राजदूत, शेरबहादुरको राजदूत, रवि लामिछानेको राजदूत भएर गएपछि यिनीहरूले के काम गर्छन्?
जुन मुलुकमा गएको छ नि त्यो यो मुलुकको चाहिँ नि सबभन्दा पहिले त उनीहरूले एग्रीमा आउनुपर्छ, एग्रीमा आउनलाई टाइम लाग्छ है, एग्रीमा नै पठाउँदैन।
एग्रीमा नआउँदै सरकार ढलेका पनि थुप्रै उदाहरणहरू छन्।
त्यो पम्पा भुसाल फ्रान्सको लागि राजदूत भयो होइन, तर एग्रीमा नै आएन, जानु पाएन राजदूत भएर। त्यसै कारण चाहिँ होइन त्यो एग्रीमा नै आउनु बाँकी छ। त्यहाँ हेर्छन् है यी नेपाल भन्ने मुलुकले चाहिँ के राजदूत बेचेर होला भनेर चाहिँ यो चाहिँ बेचा राजदूत चाहिन्छ हामी कहाँ भनेर, किनभने उसले समय खर्च हुनुपर्छ नि। एउटा त त्यो मुलुकसँग त्यो राजदूतसँग कुरा गरेर राजदूतले मुलुकको पक्षबाट बोल्नु सक्दैन, उसले भनेको कुरा पत्यार लाग्दैन, अनि आफ्नै राजदूतले प्रयोग गर्नु पर्यो है। त्यसले गर्दाखेरि त्यो काम लाग्ने मान्छे भएन। यो काम लाग्ने मान्छे किन सकेसम्म कहिले पठाउँदै पठाउँदैन, कहिले एग्रीमा नै पठाउँदैन है। त्यस कारण चाहिँ त्यो लामो इतिहास बाँकी छ यिनीहरूको। तर के भने यसले नेपालले राम्रो राम्रो अब राम्रो गरेको छैन।
फाइदा गर्दैन,
अब कतिले कति डाउन पेमेन्ट गरिरहेको छ है। त्यही कारण त्यो पैसा पार्टीको लागि अलिक स्रोत भयो, त्यति हो।
अब भर्खरै इन्डियामा चुनाव सम्पन्न भयो, मोदी फेरि तेस्रो पटक प्रधानमन्त्री भए, तर 14 र 19 को तुलनामा उनको शक्ति खस्किया छ अहिले कमजोर।
मोदी त हारेको सरह हो, उसले नक्कली हाँसो निकालिरहेको थियो, त्यो हारेको सरह। त्यो चाहिँ त्यो शक्तिशाली मान्छे 1 अरब 40 करोड मान्छेमा सबभन्दा शक्तिशाली मान्छे थियो। राजा महाराजले जुन यहाँ हाम्रो भन्दाखेरि त्यो पनि अहिलेको राजा महाराजा, उहिलेको राजा महाराजा है भन्दाखेरि जुन त्यत्तिकै शक्ति थियो त्यसको। अहिले त अब त्यहाँनिर अहिले हारेको नै हारेको भनेको उत्तर प्रदेशको गढ त्यहाँ हार्यो, अनि जुन ठाउँमा उसले राम मन्दिर बनाएको हो नि अयोध्यामा, त्यही कन्स्टिट्युसनमा हार्यो है। अनि कसले हरायो भन्दाखेरि फेरि चाहिँ उसको स्मृति इरानीलाई कसले हरायो भन्दाखेरि यो राहुल गान्धीको असिस्टेन्टले हरायो है। बिजोग भएको छ नि त्यहाँ।
किन यस्तो नतिजा आयो इन्डियामा चाहिँ? यो कसको कारणले? पश्चिमाले मोदी हरायो भन्छन् कतिले, कतिले भारतीय जनताले
के भन्छ भने इन्डियामा उसबाट भिड भएको छेउबाट इन्डियाको प्रजातन्त्र फर्केर आएछ भनेर।
प्रजातन्त्र गइसकेको थियो र
भिडमा पुगिसकेको थियो। किनभने उसले यो मोदीले जे भन्यो त्यही कुरा मात्रै हुने भइसकेपछि त मोदी नै India, India is Modi, Modi is India त्यस्तो भइरहेको थियो है। अहिले आएर चाहिँ उसलाई खत्तम गरेर उसलाई त मोदी जुन हाँस्छ नि त्यो नक्कली हाँसो थियो, भित्र मन त रोइरहेको छ।
तर त्यति खतम पनि त होइन, सरकार कसले ढाल्ने त? अब तपाईँको नीतिश कुमार र नायडूले सरकार ढाल्न सक्ने अवस्था छैन, उता गएर तिनीहरू मिल्दा पनि नयाँ सरकार बन्न सक्ने अवस्था छैन।
उसले नयाँ कुरा केही गर्न साथै नीतिश कुमार र उसको चाहिँ नि सल्लाह गर्नु परेन।
तर उनीहरूले छोड्दैमा पनि त सरकार ढल्दैन नि।
उसले छोड्न सरकार ढलिहाल्छ नि,
कहाँ ढल्नु?
अरू ती इन्डिपेन्डेन्टहरूले सहयोग गरिरहेको
त्यो अरू होइन, किनभने राहुल गान्धी चम्केर आएछ माथि है,
चम्के पनि उसको बहुमत पुग्दैन नि, उनीहरू मिसे पनि
बहुमत अहिले पनि नपुग्या त, तर उनीहरूले छोड्दै गइसकेपछि निस्किहाल्छ नि त्यो रोक्न सकिने छैन अब त्यहाँ। अब त्यही कारण त्यहाँ अब तर मोदीलाई यो तेस्रो र अन्तिम मौका थियो। अन्तिम मौका के भने उसले सबभन्दा बिगारेको के भने बाटो साटो चाहिँ बनायो है, अनि धनी मान्छेलाई पनि झन् धनी बनाउनु दियो है। अनि एकचोटि के सोध्यो उसँग भने नेपाल इन्डियामा धनी मान्छे अति धनी भए है, गरिब माथि आएन भनेर सोद्धाखेरि उसले जवाब दिएको रहेछ के सबै गरिब हुनुपर्ने हो र भनेर उसको जवाब दियो।
सबै धनी हुनुपर्ने कुरा छैन।
छैन त्यो। अनि उसले दुईवटा ठुल्ठुला दुईवटा मिस्टेक गरिरहेको छ। यो त मोनिटाइजेसन डिमोनिटाइजेसन गर्दाखेरि अर्थव्यवस्था ध्वस्तै पार्यो है। अनि किनभने इन्फर्मल इकोनोमी ठुलो, इन्फर्मल इकोनोमीमा उनीहरूको 80-90% मान्छे इन्फर्मल इकोनोमी, हाम्रो 96% मान्छे इन्फर्मल इकोनोमीमा। त्यही कारण चाहिँ इन्फर्मल इकोनोमीको क्यासबाट चल्ने है, क्यासै हटिसकेपछि त खतम जागिर, काम दिने मान्छेले पैसा ज्याल दिने पैसा छैन, काममा जाने मान्छेले ज्याल दिने पैसा छैन, काम छैन, काम हराएर गयो बिचबाट, यो त्यो बिगार्यो। अर्को अनि कोभिडको टाइममा सोसल डिस्टेन्सिङ लगायो नि, अब 3-4 घन्टाको टाइममा लगाइसकेपछि अब सबै मान्छेहरू गाउँमा खाना नपुगेर सहरमा आएर काम गरिरहेको छ, सहरमा कोभिडले गर्दा काम खत्तम, अनि फर्केर जानु पनि नहुने, पछि पैदल हिँड्दा कति मान्छे त बाटैमा मरे, कसैले साइकल किनेर साइकल चढेर गए बाटैमा मरे। त्यसले त इन्डियाको बदनाम भएको छ एक नम्बरको।
अब मोदी यो पटक कमजोर भएर आए भन्नुभएको छ, नेपालको राजनीतिमा उनको प्रभाव के हुन्छ?
कमजोर। त अहिले पनि आउँछ
नेपालको राजनीति र विश्व राजनीतिमा उनको प्रभाव अब के हुन्छ?
नेपालको राजनीति चलाउने, नेपालको त संसारभरिकै राजनीति चलाउने मोदीले र उसको निर्वाचित मान्छेले होइन, त्यो सबै ब्युरोक्राटहरूले, जयशङ्करले जे भने त्यही हुन्छ है।
अजित डोभालहरूले हो।
त्यही कारण त्यो उनीहरू, म तपाईँलाई भन्छु कि एकचोटि म सहसचिव छँदाखेरि इन्डियाको ग्रामीण विकास मन्त्रालयको सचिव हाम्रो आतिथ्य लिएर आएको थियो।
अब कुनै फरक पर्छ कि पर्दैन?
मैले उसलाई गाउँघर घुमाएको थिएँ क्या काठमाडौँमा। अनि त्यति बेला कस्तो अवस्था थियो भने हामीले रुरल डेभलपमेन्टलाई वर्ल्ड ब्याङ्कको लोन लिने, इन्डिया नलिने है। अब लोन नलिएपछि त उनले गाउँमा पुर्याउनु पैसा कम हुन्छ उनीहरूलाई। त्यहाँदेखि मलाई त्यो खुल्दुली लागिरहेको थियो। अनि त्यो मुख्य मान्छे मेरो छेउमा भइसकेपछि अनि हामी कहाँ ललितपुर जाँदाखेरि एकछिन सोधेँ र प्रश्न सोधेँ है, why is it that your country doesn't take any accept any loan for rural development? अनि त्यसपछि होइन we don't take it भनेर उसले के के भन्यो मलाई है। त्यसपछि मैले के सोधेँ भने तिम्रो कहाँ त प्रजातन्त्र, त्यही कारण अनि त्यो गाउँमा कम पैसा गएपछि, गाउँमा पैसा गएपछि तिम्रो इलेक्टेड पोलिटिसियनलाई गाह्रो पर्दैन भन्दाखेरि उसले भनेको गर्जेर भनेको है, how does that matter to them, it's a policy matter, it doesn't belong to them भनेर। अनि आप लोगों का मन्त्री चाहिँ क्या करते हैं भनेर ए उन लोगों को त एक दो चपरासी इधर से उधर गर्दै हो गया भन्थ्यो त्यति बेला है। ब्युरोक्रेसीको त्यत्रो शक्ति त्यहाँ है। अब गलत हो त्यो है, तर त्यो चाहिँ ल इजरायलमा गर्नुहोस् त, उसमा गर्नुहोस् त, टर्कीमा गर्नुहोस् अथवा अमेरिकामा गर्नुहोस् त, त्यो नजाने।
तर मोदी तेस्रो पटक प्रधानमन्त्री हुनासाथ अमेरिकी तल्लो सदनका डेलिगेट्सहरू आएर दलाई लामालाई भेटेको कुरा यहाँले थाहा पाउनु भएको छ। चीन क्रुद्ध भएको छ। यो मोदीले यो भारतीय भूमिबाट चीनका विरुद्ध अमेरिकाले यो गतिविधि गर्दा किन ठुलो ठुलो हेरे?
होइन, मोदीले होइन, चिनसँग होइन, त्यो त सेकेन्डरी कुरा, मुख्य कुरा त दलाई लामालाई आश्रय दिइरहेको छ नि चिनले, त्यो नै चिनको लागि सबभन्दा उ गरेर त्यो चिनसँग त उसको त ऊ त राइभल नि, कम्पिटिटर भयो हुनाले त्यो कारण चिनलाई विमति हुने काम
होइन, उसकै भूमिमा आएर चाहिँ चीनलाई थर्काइरहेछ अमेरिकाले, भारत चुपचाप छ,
अब भारत क्वाडको मेम्बर है, भारतले फेरि भारतलाई अमेरिकाको सहयोग नभइकन काम बन्दैन।
आइपिएसमा छ।
त्यही कारण भारत अमेरिकन क्याम्पमै छ है, अमेरिकन क्याम्पमा छ, तैँले पनि उसले चाहिँ उसको फरेन पोलिसीको ऊ भनेको है, त्यो के स्ट्राटेजिक अटोनोमी भनेर भनेको छ क्या, त्यहाँ कतैपट्टि नलागे जस्तो देखाउने। अब रुससँग तेल त किन्छ नि उसले टन्न है, अब त्यो अन्तर्राष्ट्रिय नियमअनुसार तेल किन जुन स्याङ्सन गरिरहेको छ अमेरिकाले, तेल किन्न नपाउने त्यसले तेल किनेको छ।
हजुर,
त्यो ठुलो मुलुकको हुनाले अलि फुर्तीबारीतिर गर्छ, तर बेसिकली उसलाई चाहिने चाहिँ मुख्य चाहिने उसलाई टेक्नोलोजी आउनु भनेको अमेरिकाबाट, अर्को निर्भर थियो।
ऊ अमेरिकामै निर्भर हो। अब अहिले रुसका राष्ट्रपति चाहिँ उत्तर कोरिया हुँदै भियतनाम पुगेका छन्। पश्चिमाहरूको G7 को सम्मेलनले चाहिँ रुसको जुन पैसा चाहिँ सिज गरिदिएका थिए त्यो पैसा चाहिँ युक्रेनलाई दिने, 50 अर्ब डलर युक्रेनको लडाइँको लागि दिने भनेपछि उनी चाहिँ उत्तर कोरिया हुँदै भियतनाम पुगे, यसले के अर्थ राख्छ?
अहिले संसारको अवस्था के भएको छ भने पहिले अमेरिकाले जे भन्यो संसारभरि लागु हुन्थ्यो, अब अमेरिकाको भनाइलाई च्यालेन्ज गर्ने मुलुकहरू निस्केको छ है। पहिले सोभियत युनियन त दुईवटा सुपर पावर थियो नि त है, अनि सोभियत युनियन भनेको त रुस नै हो है, रुस नै हो सोभियत युनियन भनेपछि। त्यही कारण अब रुसलाई त त्यो थाहा छ होला है, सोभियत युनियन टुक्रा भएर रुस मात्रै हुँदाखेरि मलाई सुपर पावरको रूपमा गन्दैन भनेर, अनि उसले चाहिँ नि अमेरिकाले ढाल्न निमित्त कमजोर बनाउन जे पनि गर्छ त्यसले है।
हजुर,
त्यही कारण त्यो अहिले युक्रेनमा आफू सोभियत टाइमको जस्तो चाहिँ नि फराकिलो ठुलो राज्य बनाउनलाई युक्रेनतिर आँखा राखिरहेको, अब संसारभर लाएर अमेरिका युक्रेनलाई मद्दत गरिरहेछ। युक्रेनलाई मद्दत गरेपछि उसलाई आघात पुगेको छ रुसलाई आघात पुगेपछि रुसले पनि केही न केही गर्नु पऱ्यो भने चाहिँ उसले चाहिँ नि उसँग नर्थ कोरियासँग, भियतनामसँग है, यीसँग त्यही कारण यो ओभरअल हेर्दाखेरि चाहिँ नि अमेरिकाको जुन अनच्यालेन्ज पोजिसन थियो नि, त्यसको लागि च्यालेन्ज हो यो अमेरिकालाई।
अमेरिकालाई च्यालेन्ज हो। अब अन्तिममा नेपालमा चाहिँ पञ्चायतले पनि भएन, पञ्चायत फालिहाले होइन, बहुदलीय व्यवस्था र संवैधानिक राज संस्थाले पनि भएन, गणतन्त्र ल्याए, माओवादीले 10 वर्ष बन्दुकै बोक्यो, केही पनि नेपाली जनताको लागि भएन।
फाले।
अब के हुनुपर्छ र के भएपछि नेपाली जनताको हितमा हुने व्यवस्था चाहिँ कुन हो, के गर्नुपर्छ? अब यो विद्यमान व्यवस्था र विद्यमान नेतृत्वले त गर्न सकेन।
नेपालमा प्रजातन्त्रै हुनुपर्छ, तर हाम्रो खालको प्रजातन्त्र, हाम्रो खालको प्रजातन्त्र भनेको भयभरको अधिकार गाउँमा पुगेको जनताको।
के हो त्यो भने? अहिले त सङ्घीयतै भइसक्यो त, गाउँमा गइसक्यो त।
अहिले कहाँ त्यो सङ्घीयता पनि हेर्न आएको हुन्छ नि, रोटी जस्तै हो कि रोटी आफ्नो गाउँघरको छ नि, यो रोटी पनि हेर्न आएको हुन्छ, त्यो सङ्घीयता पनि हेर्न आएको हुन्छ क्या त्यहाँ। अनि सङ्घीयताले अघि तपाईँलाई भने नि बालानन्द पौडेलको विषयमा भने नि मैले, गाउँ पञ्चायतबाट झिकेर हामीले वडा उपभोक्तासम्म पुर्याएको अधिकार यो बालानन्द पौडेल आएर चाहिँ 5000 पञ्चायतले घटाएर चाहिँ 753 ल्याउँदाखेरि खुसियाहरूको जन्म, ठुलो कन्टिन्जेन्ट, ठुलो आर्मी, खुसियाहरूको आर्मी, त्यो पनि सङ्घीयता हुन्छ त्यो। त्यही कारण यहाँ हाम्रो अनुभव सबै विकास भनेको एउटा शब्द, सबै विकास भनेको इन्क्रिमेन्टल। अहिले जति विकास भएको छ त्योभन्दा माथि जाने इन्क्रिमेन्टल डेभलपमेन्ट।
त्यो प्रजातन्त्र तर गाउँलाई अधिकार दिएको,
त्यही कारण चाहिँ हाम्रो अहिलेसम्मको कस्तो प्रजातन्त्र अनुभव भयो, अब यसमा के विकास गर्न सकिन्छ भनेर हेर्नुपर्ने ठाउँमा त्यो बुद्धि भएका मान्छेहरू एउटा पनि छैन।
त्यो प्रजातन्त्रमा राजा हुने कि नहुने त? राजा हुने कि राष्ट्रपति हुने?
अहिले मलाई राजा 90 महिना भएको छैन। त्यो राजा के को लागि भनेको र 17 साल दुई, दोस्रो 17 सालको निमित्त, दोस्रो 17 साल आएर उनलाई खत्तम पारेर त्यसपछि राष्ट्रिय सम्मेलन गरेर अनि हामीले चाहिँ यो के यो पुनर्लिखित प्रजातन्त्र Westminster model, Westminster Nepal version त्यो छ, त्यो जसमा कि जुन तरिकाले 30 वर्ष लगाएर बिगारेको भन् 10 वर्षमा फर्कायो नि, नेपाल विकासमा केही गाह्रो भएको छैन है। आमा समूहको चाहिँ उसले गर्दाखेरि नेपालमा सबभन्दा संसारको वर्स्ट हेल्थ इन्डिकेटरमा नेपाल बिकेम टप पर्फर्मर है, त्यो आमा समूहको कारणले गर्दाखेरि। त्यही कारण त्यो सबैमा गर्न सकिन्छ। त्यही कारण हाम्रो पोलिटिक्सलाई रिडिफाइन गर्नु पऱ्यो गाउँमा ल्याएर
भने 17 साल 2 को राजा हुनु पर्यो।
17 सालको लागि। अनि ज्ञानेन्द्रको काम सकियो त्यसपछि।
हस्, यहाँको स्वास्थ्य सधैँ सधैँ तन्दुरुस्त होस्, सधैँ यस्तै देख्न पाऊ, खुसी देख्न पाऊ।
Thank you very much. Thank you, thank you, thank you, thank you, thank you, thank you,
अब क्यामेरासहित नआए पनि म यहाँसँग भेटघाट गर्न आउनेछु।
thank you, धन्यवाद।
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
Thank you, thank you, thank you.
हस्।